Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि अब धेरै लङ टाइम पछि यहाँ आइपुगेँ। भिडियोमा देखिन सक्नुहुन्छ हजुरहरूले, टक्क लगाएर भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले।
अलि ठुलो आउँछ बल्ल।
अनि चाहिँ कहाँ जान लाग्यो कसलाई यसो कसलाई भेट्न जाउँ भनेको थिएँ नि, त्यही भएर चाहिँ हामी त्यहाँ जान लाग्यौँ।
हामी घुम्न जानु लाग्यो अहिले।
काम छ कि उ त्यहाँ चाहिँ काम छ, त्यही भएर टक्क लगाएर
हरियाली हरियाली
हामी यो गाउँको नाम चाहिँ अहिले के अरे प्राइभेट राखौँ, नत्र त्यहाँ फेरि यताउता कम्प्लिट गर्ने कुराहरू पनि आउन सक्छ।
के के भन्यो कमेन्ट गर्नु है त,
यहाँ धेरै थाहा पाएन, त्यही भएर टक्क लगाएर जानु पऱ्यो। अब
कमेन्ट गर्नु।
कमेन्ट गर्नु होला कुन ठाउँ हो भन्ने कुरा चाहिँ हेरेर अब तपाईँहरूले के थाहा हुनुहुन्थ्यो होला, 10 जनाले थाहा पायो होला, अरूले अब त्यहाँ माथि बढे पनि थाहा हुन्छ। त्यही हो अहिले चाहिँ।
एकचोटि कति आवाज सुन्नु, आवाज सुन्नु पड्का।
त्यो आवाज कुरा होइन, त्यो भोइस सुन्नको लागि मैले त्यो स्टार्ट गरेँ होइन। अब मेरो इन्ड हुन्न फेरि मान्छे, म त्यस्तो फेरि गर्नु लाग्यो होइन। होइन भन बाबु परी। अहिले चाहिँ टक्क लगाएर यहाँ भाइहरू बल खेलिरहेको रहेछन्। बल पनि बवाल छ। पोस्ट चाहिँ ओको कति ठुलो पोस्ट हो यो। यो चाहिँ यताउता डन्डी नभए पोस्ट भन्छ यसलाई।
यसले किपर बन्छ कि क्या हो यो?
त्यही हो। अब टक्क लगाएर फर्स्ट टाइम बल खेले अरे, फर्स्ट टाइम भन्दा पनि अब धेरै लङ टाइम पछि यहाँ स्किलमा किप्पर बन्ने सपना अरे यो भाइको चाहिँ। त्यही हो। ल अहिले चाहिँ हामी अब जाम त अब
लिएर आउनु। सिबे खै भने सिबे डाक्टर भाइ।
खै
सो गाइस, यहाँ चाहिँ नवीनले पोस्टमा फ्री हान्दैछ, फ्री हान्दैछ।
स्किल देखाउँछु है गाइस, यता हेर्नु, यता देखाउनु। स्किल देखाउँदैछु अब चाहिँ म।
ल स्कुल देखाएर गोल हान्नु। के आज रस आज धेरै प्रिय छ है क्या, यसले प्रिय छ
स्किल हो क्या एउटा, यो चाहिँ स्किल, यो गोल,
जसले यो चाहिँ बबाल छ।
यो चाहिँ बबाल स्किल। यो स्किल सिक्न मन लाग्छ भने मेरो नम्बरमा कन्ट्याक्ट गर्नु होला होइन। त्यही यो नम्बर चाहिँ डिस्क्रिप्सनमा राख्दैन म।
सर्ट भिडियो हाल्न सक्छ यसले,
खै बाबु फाल्त। ल म चाहिँ अब यहीँदेखि नजिकदेखि हान्ने लाग्छु, अर्को हालाको गोल चाहिँ यो एक खुट्टाले एक स्टेपवाला गोल भन्छ यसलाई चाहिँ।
टाढादेखि हान्न भाइ डर होला मुला।
ए कस्तो यहाँ म डराएको होइन है भाइ, म डराएको होइन।
सो हेलो एभ्रिवान, हामीले शिवलाई बोलाएको थियो, तर शिव चाहिँ अहिले मानिरहेको छैन हामीसँग आउन।
सिधै अब यो किप्पर बन्छ ल गाइस, भविष्यमा यो चाहिँ किप्पर बन्छ, बबाल किप्पर बन्ने।
यो चाहिँ किपर बन्न सक्छ जस्तो लागिरहेको छ मलाई। ल मेरो पालि। ए रोक,
गोल केही छ भन्नु, केही छ भन्नु, गोल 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 भन्नु।
मैले देखाएन है त्यता, मैले हेरेको थिएँ, मैले
कस्तो लामो टक्क लगाएर चाहिँ डायमन्ड सरले होइन स्कुलको साथमा गोल हान्न खोज्दै हुनुहुन्छ। टक्क लगाएर क्या दामी सनसेट हुन लाग्यो। अब सनसेट हुनु पनि लाग्ला, अब त्यही हो। अब ला बल क्या जान्छ त यसले त, जोस उडा हाई हानेर हो कि तिमीले? ल पोस्टमा चाहिँ फिक्सै आयो हुन्थ्यो, यति माथि आकाशमा उडाउने होइन नि भाइ बल। के हो बल खेल्न आउँदैन तिमीलाई?
कहिले हिटेर जान्छ है, कहाँ सिधा जहिले पनि सिधा लाग्छ भन्ने कुरो हुन्छ।
त्यही त के बल खेल्न तिमीले त्यो बिर्सिया हो कि के हो भन्नु कुरो खोल्नु पर्यो यहाँ। बल त फाल भइला भन। ल बल स्किल एउटा दामी स्किल जाओस् न त, वाच्च मुखमा हान्थ्यो होला।
बलमा त होइन मैले, तर स्केल चाहिँ मैले हान्छु नि त कडै फेरि।
ओ ओ ओ ओ ओ अङ्कर मिसे अङ्कर मिसे अङ्कर मिसे अङ्कर मिसे भन्नुहुन्थ्यो। अब यहाँ बलै आएन, के गर्ने होइन, यही हो। ल ल ल ठिक छ। ल स्किल देखाउने प्रयास गरिरहनु भएको छ, तर अहिलेसम्म एउटा स्किल पनि देखाउन सकिराख्नु भएको छैन भन्नुहुन्थ्यो, तर एउटा स्किल देखाइहाल्नु भयो। फन्न घुमाएर खुट्टो ढाडमा राख्न खोज्नुभयो, तर बल यो लुज भएर मात्रै यो नाकमा माथि उडाउनु भयो, तर अझ राख्न खोज्नु भएको थियो, ढेलबाट तल खस्यो। जानु त अब तलतिरसम्म। ल लाएर अब चाहिँ गेम बाबुको यहाँ बल खेलेर हामी चाहिँ अब टक्लाएर बल सल खेलेर भ्याइसकेर यता फेरि अझ देखाउने अरे कि लास्ट अरे, लास्टै नै खेल्ने मन लाग्यो अरे। नत्र माथि जाम्ला त गेम खेल्न ग्राउन्डमा होइन, जाने बेलुका बेलुकातिर टाइम मिलाउँछु म। केटाहरू खेल्छ क्या त्यहाँ, बल त खेल्छ त। हाम्रो अब इक्जाम आउला नि त, 12को इक्जाम आउला, त्यही भएर चाहिँ इक्जामभन्दा अगाडि चाहिँ त्यस्तो अब यताउता खेलेपछि हुन्छ नि त, अब बिर्सिन्छ भनेर पनि हो। ठिक छ ल अब ल छिटो गोल हान्ने भए हानिहाल के, गोल हान्ने हो के गर्ने हो, स्कुलमा त देखाइरहने हो। यो हाल के हो यो, त्यहाँ माथिदेखि राखेर यो ब्याग यो हाल, यो हाला ब्याग हान्नु पऱ्यो क्या।
भयो कि यार, सकिन्न कि यो बलको अर्को सारावाला बल चाहिन्छ। ल जाम के जिनके नजर में हम बुरे। ओ मा टोक्ने छोरो आफ्ना नजरका अन्धा उङ गरे।
ल
अरे छिटो के जाम भन्यो।
हान्छु त्यहाँदेखि अब
अब लास्ट छिटो छिटो लास्ट हान्नु त उता जानुपर्ने हुन्छ। हामी चाहिँ टक्क लाएर भ्याएर जाम भने कस्तो बल खेल्ने मन लाग्यो यार। भोलि म ग्राउन्डमा लगेर जान्छु कि, मेरो किट लगेर भयो नि। हेलो एभ्रिवान, हामी चाहिँ अब टक्क लाएर शिवेजीको घरमा आइसकेका छौँ।
सो हामी
यहाँ चाहिँ बबाल चिज देखेँ क्या मैले, बक्सिङ हान्ने गरेँ। ओ कट्ठाको है क्या दामी मिलाएर दिमाग चाहिँ लगाएको है। के हो यो? यो साँच्ची कट्ठाको हान्ने गरेर आयो के हो क्या हो? खै एक दुई के छ त्यहाँभित्र, त्यो सोधेर हान है मान्छे कि मकै सकै हो कि के गाउँ हो कि मान्छेको, त्यो फेरि छरी छट्ट पारिदियो नि फेरि गाह्रो होला है।
होइन
जाम जाम छिटो जाम कि शिवेजीलाई हेर्न। अच्छा शिवेजीको घरमा आइपुगेको हामी चाहिँ। कहाँ हुनुहुन्छ उहाँ चाहिँ छिटोभन्दा छिटो बाहिर निस्किनु।
शिवे दाई,
यहाँ भित्र चाहिँ लुकेर बसेको क्या यहाँ। खै किन खाना गराउला खान जस्तो लागिरह मलाई शिवे। त्यही शिवेलाई भेट्न आयो कि शिवेका साथी यता भेट्ने अरे टक्क लाएर। भेट भएको थिएन आजसम्म।
शिवे दाईलाई त भेटेको छैन आजसम्म।
खुट्टा सुट्टा बिग्रिएर
शिवे दाई पनि भ्लगमा सामेल हुने भयो हो।
मेमोरी हुन्छ भनेर त्यस्तो चाहिँ अरू केही होइन। पैसा कमाउने पनि लाग्छ पछि ला, अहिले लाग्दैन। अहिले खानापिना खानु लाग्छ नि
हान्छु धन हान्छु
भएकै त्यो नउसारिदियो यार, यार खुट्टा मुसारिदियो यार काकाले। यहाँ छोराको उमास्ने त हो, ल उमास भनेर ल ल उमास्ने हो। तर म सानो भएको बेला उमास्ने, अहिले चाहिँ होइन। अहिले चाहिँ आफ्नो म उमास्न सकिहाल्छु।
यो हात धुनु कि नधुनु
पानी पस्छ र घडीमा,
एउटा हातमा त एउटा हातमा
त्यसो भए नधुने त्यो अलिअलि उ गर्ने हुन्छ। जाम खाना खान लाएर रहेछन् के, खाना खान
त अहिले नै खाना।
अहिले नै खाना खान लाएर रहेछन्। हामी चाहिँ अब चल्दिनु पर्ने हुन्छ एकछिन उता सिमकुलातिर पुगेर हामी त। ए कस्तो यार लोकेसन खोलिदिएँ क्या मैले। हो हामी चाहिँ अब टक्क लाएर पछि भन्छु भनेको थिएँ नि, भनिहालेँ कि ठ्याक्क। फेरि पछि भन्ने कुरा मेरो मुखदेखि सेपरेट राखौँ प्राइभेट राखौँ भन्दा पनि खुल्किहाल्छ। त्यही भएर हामी चाहिँ सिमखोलातिर जान लाग्यो टक्क लाएर। सिमखोला अन्य यहाँ नजिकै हो क्या हाम्रो, सान्ने गाडी पनि भन्छ त्यसलाई, तर हामी चाहिँ सिमखोला जान लाग्यो। म प्राइभेट राख्ने भनिरहेको थिएँ, फेरि खोलिहाल्छु कि म।
So hello everyone, welcome to my new channel.
हो यसरी भन्नुपर्छ भला, मलाई थाहा छ है।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु।
ए यसरी भन्नुपर्छ भनेको।
आज हामी कुनै
ए अहिले रोटी
भ्याउँछस् होला
हाल्नु पो लगाएर रहेछ नि त। हामी त खाना खान लाग्छौँ कि अहिले, अब खानासाना पकाएर भनेको रोटी हाल्न
तिमीले हाल्छ रोटी
रोटी हाल्न आउँदो रहेछ त। टक्क लाएर रोटी हाल्न लगाएर रहेछ नि। हामी चाहिँ भलक हानिदिएको, म आयो अरे नयाँ भलक चाहियो अरे, त्यही भएर यस्तो भलक स्टार्ट हानिदिएको, मेमोरी हुन्छ भनेर अरे।
पछाडि।
भिडियो खिचाम के यिनले भने पछि मेमोरीको लागि हुन्छ भनेर खिचाउ भने अब त्यही हो।
सुन्न त्यहाँ के भन्न लाउनु भएको अरे?
ए त्यति छैन सर, त्यो पनि भन्नु हजुर आफ्नो मुखदेखि।
अरू के छ र?
हजुरहरूलाई यदि तरकारीहरू अब केही त्यस्तो चाहियो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। यहाँ चाहिँ तरकारी सरकारी सब बेच्ने रहेछ नि, त्यही हो।
खाना
आएर यहाँ सस्तो मस्तो भाउमा अब मिल्छ। टक्क लगाएर तरकारी पनि देख्न सक्नुहुन्छ।
त्यो धारामा पानी हाल्नु
दोकानमा छ भने त्यो 40 रुपियाँ काँक्रा छन्।
10% डिस्काउन्टको रूपमा मिल्नेछ यहाँ चाहिँ। त्यही हो अब।
न अब दबाई खान पर्छ त्योहरू।
त्यही त काँक्रा ऊ देखा त काँक्राहरू पनि रहेछ। त्यही हो ल। तिमीलाई ल्याइदियो अब हो कि साँच्चै हो क्या यार, कति राम्रो हो कि फेस पनि।
एकचोटि कट गरेर हाल्छु मैले।
टक्क लगाएर सिबिल चाहिँ हामी के गर्ला खान भनेर आएको, टक्क जेरी गराइरहेको रहेछन् कि।
आफै घरमा गराएको अर्ग्यानिक जेरी टक्क लगाएर यहाँ आइसक्यो।
मौका चौका हान्न आएको अब शिवदाई घरमा।
भेट्ने भनेर आएको पाइयो भनेर
कहिले आएको मान्छे? कहिले?
कहिले आएको अरे क्या?
15 पछि जान लाग्छु भन्नै पर्छ।
ए छिटो चाहिँ जानुपर्ने के हो,
कहिले जाने हो? कहिले जाने हो त?
छिटो बोलेर भ्याउ है।
नजाने? किन?
इक्जाम।
ए इक्जामको तयारीको लागि आएको?
इक्जाम पछि जान्छ।
इक्जाम चाहिँ के को हो? फेरि ब्याग ला हो?
अँ
खाएर भ्याइसकेको थिएँ, फेरि पनि ल्याएर आएँ। यो ऊ चाहिँ नखाने अरे। ठिक छ, ठिक छ, के हो ठिक छ। टक्कले खानु त खायो, तैपनि अब ल्याएर त्यस्तो गुलियो त धेरै पच्दैन।
के यार
यो गुलियो हो त गुलियो खानु मिल्छ, पिरो पच्दैन कि, पिरोले लास्टै उयो गर्छ नि त, पछि टोइलेट हुन्छ नि त, त्यही भएर
कसको मोबाइल?
मोबाइल चाहिँ मेरै हो। टक्क लगाएर देख्न सक्ने।
के गर्ने काम छैन के गर्नु लाग्यो?
अब चाहिँ खान लाग्यो,
यहाँदेखि छुट्टी पाउन सकिँदैन।
गाह्रै छ।
त्यो कहाँको पानी हो? जारको पानी हो
जाने अहिले उता
को जार कहाँ छ?
यो? यहाँ जार, जार भन्नाले त्यो ऊ के त्यो नल्काको बोरिङको
बोरिङको।
उता यस्तो हो क्या, बर्दियातिरको मान्छे पऱ्यो नि त, ससुराल त्यो हुन्छ नि त, त्यसरी
बुझेँ मैले।
होइन। त्यस्तो
जार जार भन्ने सुने।
फेरि त्यस्तो कुरा नगर क्या, त्यो होइन।
म पनि अस्ति आएँ ठ्याक्कै बाजेपछि
कहिले आयो? हिजो नै अस्ति
अँ
त्यो उहाँको ठाउँमा यसो भयो,
खाऊ क्या, म एक्लै कस्तो खानु मर्छ पछि।
मलाई उल्टी आएको हुन लाग्यो। म पनि खाइदिनु जानु जेरी पानी
टक्क लगाएर खाऊ। यस्ता बाजी त्यो उल्टी चाहिँ के कारणले आयो भन्ने होइन कि मन परेन भने मन परेन सिबिजीले बनायो भन्नु पऱ्यो होइन।
होइन।
मिठो चाहिँ बवाल छ, गुलियो भएर पनि होला सायद।
ओके सिधा हेर त, सिधा हेर क्यामेरामा खै
हात भुतलाई पुलिए
लास्टै गाह्रो हुन्छ गराउन।
ग्यासमा उयो सजिलो हुन्छ
इक्जाम आउनु लागि 19 दिन मात्रै छ। ब्याग चाहिँ के को दिने?
सबैले।
सबैको
दुइटा मात्रै भयो।
मार्नु
नेपाली इकोनोमिक्समा त्यहाँ छ बढी।
इको गरिदियो झन्।
त्यही त छ यहाँ समस्या।
कस्तो हुन्छ गाह्रो साह्रो हुन्छ त्यो क्वेसनहरू।
कति तँ मसँग पढ्न कति गएको, कति दिन गएको थिएँ अरे?
डायमन्डले बिगाऱ्यो भन्ने पनि
होइन त्यस्तो होइन, त्यस्तो कहाँ हुन्छ?
होइन त्यस्तै कहाँ
होइन,
इक्जाम आउने आउने बेला जान्थेँ म धेरै।
यिनले बिगाऱ्यो भनेर पनि कसरी भन्नु, यिनले सब कोटा खान्छ तँलाई लागेको थियो हुन्थ्यो होला।
नसिब नै त्यही हो, भाग्यमा जे त्यही हो।
एउटा यति भ्याउ अब भ्याइन्छ, छिटो समात
म सब पढाएको छु, तैँले पढाएको छैन। अब
भ्याइदिन्छु मैले
भयो अब आउने दिनहरू सम्झ्यो, पुराना दिनहरू।
के हामीलाई दिने नदिने मन लाग्नु भयो भन्नु हजुर, राम्रोसँग कुरा खुलाउनु पऱ्यो।
चटपटेको आइटमहरू
भन्नुहोस् त के हो यसरी कुदाइदिनु भयो हामी साइकल कुदाउला जस्तो भयो क्या, होइन होला तर रोक्नु लाग्नु भएको छ, मलाई थाहा छ।
हल्का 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 टाढा, हल्का टाढा ल, हल्का टाढा।
चाटी गइदिनु, चाटी गइदिनु।
टक्क लाएर चटपटी खाने मन लाग्छ नि हजुरहरूलाई। यता हाम्रो पुसाइजीलाई कन्ट्याक्ट गर्नु होला होइन, यसो नम्बर सम्बर पनि राख्नुपर्छ यहाँ विज्ञान।
अगाडि बोर्ड राख्नु पऱ्यो क्या टक्क नै।
अब अर्को वर्षदेखि हुन्छ कि भन्नु पुसाइ। टक्क लाएर चटपटे बनाउने तरिका फेरि बबाल छ क्या,
राख्ने यहाँ बोल्को
अँ त्यहाँ क्या साइकल अगाडि
टक्क लगाएर
इन्जिनियरको बालेनलाई ल्याउनु पर्छ,
ह्यान्डीमै चाहिँ एउटा त्यो हुन्छ नि टक्क लगाएर त्यो काठको भयो नि हुन्छ, किला ठोकेर बोर्ड के बबाल।
बालेनलाई ल्याउनु पर्छ।
त्यो बोर्डको नाम चाहिँ के राख्नु पर्यो थाहा छ कि नै? हजुरको नाम के अरे? के साइला? अँ साइला चटपटे
साइला साइला नै के अरे
नाम भन्नु खोजेँ नि मैले त्यो, अब टक्क एउटा हुन्छ नि त त्यो ऊ टाइपको
चटपटे पसलको नाम भन्न खोजेको।
स्टेट नेम जस्तो कि टक्क लगाएर
ठ्याक्कै भनौँ न, चिनाउन लागि आफूलाई।
कन्टिन्यू गरेपछि हुन्छ कि पछि पछि बबाल।
पुसाइ पनि होइन। यता सरजी चाहिँ अब टक्क लगाएर होइन, यति गोरो भयो कि यार लास्टै न मलाई, म यति कालो भयो नि, यस्तो यो के भयो भने चाहिँ हिराको अगाडि कोइला भने जस्तो भयो, हिरा म कोइला, डायमन्ड त हिरा तल डायमन्ड माथि भने जस्तो भयो।
चटपटे अब गोरो छु कालो छु म। चिल्लो छ झन् कालो भइदियो भने। सो गाइस मलाई चाहिँ यहाँ गोरो गरेको मलाई एउटा मलाई के भन्थ्यो कि एउटा ल मलाई के भन्थ्यो एउटाले त्यो मोबाइल चोरी भयो होइन, म अनि टोइलेट गएको थिएँ, अनि पछि त्यो घरपट्टि अङ्कलले त्यसलाई सोधेर रहेछ कि त्यो ठ्याक्कै भाग्नु लाएर रहेछ, कहाँको बाबु तिमी भनेर रहेछ, गोरे दाइले भेट्न आएको भनेर रहेछ, मलाई भनेर रहेछ त्यसले।
नभन्दै
अनि त्यसले गोरे दाइले भेट्न आएर रहेछ भने गोरे दाइ खै त तिम्रो गोरे दाइ भनेर रहेछ, टोइलेट जानुभएको छ भनेर म त्यति ट्याक्कै टोइलेट निस्केको थिएँ कि त्यसले मोबाइल समातेर टाप हानी गयो, टाप गइसकेको रहेछ, अनि गोरे दाइ भनेको थियो कि त्यसले मलाई त्यतिखेर।
आफूलाई
त्यही भएर अहिले गोरे भएको छैन अरे, पहिला कालो थियो अरे, त्यही भएर अहिले गोरे दाइ भएको छैन अरे।
अनि म गोरो छु, म गोरो जस्तो पनि लाग्छ।
त्यही आफूलाई गोरे भनेर लास्टै न ऊ लाग्यो, गर्व लाग्यो अरे यिनलाई, त्यही त भन्नु पऱ्यो उनलाई।
यो बाटो कहाँ गएको थियो यतातिर?
यो त टक्क लगाएर सान्ने गाडीको सिधा स्कुल नजिक, यहाँ सर्टकट बाटो हो यो, यता लामो पर्छ त्यही भएर।
नयाँ होइन, पहिला पहिला हाम्रो मम्मी यहाँ आउनुहुन्थ्यो कि, मिल्थ्यो नि यहाँ, मिल्थ्यो कि होइन।
सब आउँछ, सबको यहाँ आउँथ्यो पहिला।
म सानो हुँदाखेरि म
फर्स्ट मिल यहीँ थियो क्या जस्तो लाग्छ मलाई, यहाँको सब यहीँ आउँछ कि। अनि एउटा उता पुष्कल छ नि, तिनको पनि थियो हल्का पछि हो क्या पहिला।
त्यो धेरै पछि हो, त्यो धेरै पछि। पहिला कि बजार थियो बाँसतोलाको थियो,
त्यही त पहिला हामी सानो सानो हुँदाखेरि तपाईँलाई चढ्नु यत्रो यत्रो हुँदाखेरि मम्मीहरू आउने, हामीलाई छोडेर पछाडि पछाडि हुँदै हुँदै यहाँ आजकल यार कस्तो कस्तो लाग्दै थियो त्यतिखेर, लास्टै जङ्गल थियो नि त यहाँ, आजकल त छुट्टै लाग्छ क्या।
खोला थियो, यहाँ पानी कति आउँथ्यो यो खोला। आजभोलि पानी छैन, केही छैन, खडेरी कचेरामा बर्खामा हुन्छ,
40 कचेरा मात्रै छ आजभोलि,
पहिला हामीले बनकुखुरा छोप्न आएर यहीँबाट होइन, त थिएछ कि नै है, त थियो कि नै
बर्खामा हल्का हल्का आउँछ होला। ए म थिएन, म चाहिँ शीतलसँग आएको थिएँ, ऊ त्यहाँ माथि चाहिँ बनकुखुरा भन्छ न
आउँदै पनि होला नि।
त्यही त त्यहाँ बनकुखुरा छोप्न कति धेरै
यस्तो चर्न आउँथ्यो यतिखेरै न चर्न आउँथ्यो।
कतिको पिरो बनाइदियो।
पिरो दबाएर अरे
नै।
धेरै
अहिले फेरि पानी नहोला फेरि,
ए पिरो नखाने धेरै, टोइलेटमा गएपछि समस्या धेरै हुन्छ, त्यही भएर पिरो नखाने अरे,
तिमी खान्छ कि
पानी नहोला, ठिक ठिकै गरौँ न।
मिलाएर बुझ्नु धेरै पिरो खाएपछि के हुन्छ भन्ने कुरा यहाँ डायमन्ड सरले भन्नुहुन्छ, भन्नु त असर चाहिँ यसका असरहरू
असरहरू मेन कुरो भने अब त्यही हो।
अलि गिरिगलो भइदिनु है।
टोइलेट गएपछि बाहिर आएपछि
शिव दाईलाई थाहा छ, शिव दाईले पहिलो कुरो भन्छ ल मनमा
यो खाना जिब्रोमा मिठो, तलतिर अलि पिरो हुन्छ, त्यही हो मेन यसको असर। अनि पाइल्सहरूलाई खानै भएन।
रोगहरूको बारेमा पनि टन्नै थाहा के।
तर अहिले धेरै नखुला
यता चाहिँ हाँसिदिनु भएन टक्क लाएर दाँत बिचमा कहाँ कसले खायो दाँत देखाउनु त, बिचको दाँत चाहिँ कसले खायो कि फुलले उक्काइदिनु भयो क्या झगडा परेर। पुसाइ टक्क लाएर रेडी भइसकेछ।
के कम छ, चाउचाउ कम भयो ठुलो,
चाउचाउ थपिहाल्नु, एउटा चाउचाउ आज बढी भयो भने के हुन्न अरे क्या,
मलाई त्यस्तो लाग्यो ठुलो होइन,
ताजामा नातिहरूले भनिदियो
हालिदिन्छु अब यो
डिस्काउन्ट अरे।
डिस्काउन्ट त नै
भुजा मात्रै लाग्दा लाग्दा दाँतमा अनि
यहाँ यस्तो बेच चाहिँ नगर है, यहाँ फेरि मान्छेको कमी भयो भने फेरि यिनलाई आएर सोध्नुपर्छ।
ल मैले त्यही क्वेसन त्यही आन्सर फेरि रिपिट दियो भने त ठुलोले फेरि अर्को हाल्नुपर्छ, त्यही भएर दाइलाई
टक्क लाएर म खानुला।
अब हाल्दैन।
चाउचाउ यो कमी भयो चाउचाउ लास्टमा,
फेरि त्यही भन्थ्यो नि।
मैले यार धेर
होइन, त्यो
तपाईँले यसैमा
चाउचाउ मात्रै खाने प्रण गरे जस्तो
भिडियो गर्दा
हालिदिनुहुन्छ,
लाग्यो, ठिक छ अहिले चाहिँ ठिकै छ जस्तो
खाने हो क्या त्यो खासमा
तपाईँले यसैमा हालिदिनुहुन्छ ठुलो?
लाग्यो। एउटा हालौँ त्यहाँमै खाँदै हुँदैन मलाई नि त, कि बसेर खाने हो
ए ल अँ कहाँ
बसेर हो खाने।
कहाँ बस्यो।
बस्ने हो, हिँड्दै खाँदै गर्ने कहाँ कहाँ
यो। अब हामी यसरी बसे खुट्टामा केही पछाडि केही हुन्न कि, यसरी साधना यसरी के यो गरेर बस्यो, यो गरेर बसेपछि केही हुन्न क्या यहाँ, यो चाहिँ ऊ आफ्नै खुट्टामा बस्छ, तर त्यो के चाहिँ केही हुन्न कि।
देखिया छैन कि हल्का यस्तो गर्नु सिधा गर्नु अनि कसम त देखिया छैन कि।
म पनि भ्लगिङ स्टार्ट गर्ने हो यहाँ यार,
म देखिहाल्ने कस्तो म कालो छु अहिले चाहिँ लाग्छ नि त,
म पनि भ्लगिङ स्टार्ट गर्ने हो।
शिव दाइले पनि भ्लग स्टार्ट गर्ने भनिरहेको छन्।
सही हो, म गर्नुपर्छ।
च्यानलको नाम बने चौगुने सरकार,
च्यानल चौगुने सरकार, चौगुने सरकार 5वटा सब्सक्राइबर छन्, सब्सक्राइब गर्नु।
समाधान समाधान म खिच्छु, समाधान म खिच्छु।
5वटा सब्सक्राइब। ल सम्बन्ध समान शिव दाइलाई हान्छ
टक्क लगाएर चटपटी चाहिँ यहाँ रेडी भइसक्यो, खाना पनि स्टार्ट लागिसक्यो, अहङ्कार बसिरहेको अरे। त्यही हो, अब अरू के भन्ने हो, चाहिँ अब स्टार्ट हानिसक्यो अनि टक्क लगाएर खाना।
भयो ठुल्बा, ल हामी लाग्यौँ है। ल शिव दाइ चस्मा बिचको मान्छे
अहिले चाहिँ अब
बिचमा होस् न
भन्नु
छेउ लाग्छ।
यहाँ बिचैको मान्छे भने अब बिचमा यता उता टप टप
के हो है, अरू नदेखाउँ भने यस्तो देखाउनु
त्यो नुन बढी जस्तो लाग्छ मलाई।
त्यो हामी चाहिँ अहिले उ त्यहाँ एकछिन स्कुलसम्म पुगेर आउँछौँ।
त्यो त ठिक छ,
यहाँको स्कुल पनि बवाल छ है अहिले।
मलाई
अहिले बाबा
कतादेखि यो सोल्टी
म यो चटपटे खाएर आएको।
जान्दैन है, बुझाल्नु नपर्ला फेरि। कता आउनुभयो?
हालखबर के छ भनिदिनु त।
ठिकै छ बसेको छ, खाएको छ, पढेको छ, गएको त।
रमाइलो भइरह। दा चाहिँ जापान जानुभयो हाम्रो, त्यही हो अब जापान जानुभयो, मलाई आइफोन ल्याइदिनु अरे भन्नुहुन्थ्यो।
हामी दादा जापान जानुभएको छ
अब स्पेसल दादा चाहिँ यिनलाई ल्याइदिनु होला।
होइन? कहाँ स्पेसल भन्नु, स्पेसल हो र
त्यो स्पेसल होइन जस्तो लाग्छ कि मलाई।
अनि शिव दाईलाई सोद्धा क्या, शिव दाईलाई।
कन्ट्याक्ट गर्नु सक्नु अहिलेसम्म यदि त्यो नेपालगञ्ज गएबाट
ए भलघरको त विश्वासै लाग्दैन।
एकचोटि कन्ट्याक्ट गरे खाऊ कि नै
कहिले नेपाल ए यहीँ घरमै बसेर म कन्ट्याक्ट गर्दैन।
भएन। एकचोटि म म्यासेज गरेको थिएँ अस्ति कुरा, एकचोटि हेलो चाहिँ भयो, त्यसपछि चाहिँ भएन कसम।
झलक चाहिँ आइफोनदेखि नै गर्नुपर्छ कि।
के गरे कि म भनिरहेको छु।
पिरो भयो क्या, पिरो हुन्छ त, अब हामीलाई पनि पिरो हुन्छ।
Piece card.
Start गरेँ।
हेलो गाइज, अहिले चाहिँ हामी टक्क लगाएर हामी कहाँ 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 पुग्यौँ भन त ल।
जान्ने गाडी सिमकोला स्कुल
सान्नेघाटदेखि हामी यो भित्र नभनौँ, कमेन्टमा कमेन्ट गर्नु,
अहिले चाहिँ हामीले त्यो अलिक चटपटे सटपटे गराएको थियो
कहाँ पुग्यो
हामी कहाँ पुग्यौँ भन्ने कुरा हजुरहरूले कमेन्ट गर्नु होला।
केटाहरूले, त्यो चटपटे सटपटे खाएर चाहिँ भ्याइसक्यौँ। खाएर भर्खरै भ्याएर त्यहाँदेखि खाँदै खाँदै आएको थियौँ बाटोमा, त्यही भएर बाटोमा खाँदा खाँदै न यहाँ पुगिसकेको रहेछौँ कि हामी।
त्यहाँ 10,000 सब्सक्राइबर छन्, मेबी त्यो तिनीहरूले गर्ला कमेन्ट।
फेरि यो हामी चाहिँ उतादेखि बाटोदेखि यस्तो घुमेर आएको थिएँ, फेरि यता जाने बाटो रहेछ क्या, यस्तो घुमिदिएको। त्यही झ्याउ लगाएर आएको थिएँ, त्यही भएर आएको।
सो हेलो एभ्रिवान, यहाँ चाहिँ हाम्रो यहाँको यो वातावरण चाहिँ यस्तो सफा छ कि स्वच्छ अनि सुस्वास्थ्य स्वास्थ्य होइन, स्वास्थ्यको लागि चाहिँ अहिले यहाँको वातावरण चाहिँ धेरै राम्रो छ होइन।
एकदम सफा छ। हाम्रा खाप्चा चाहिँ काला होलान् अहिले, त्यही हो।
यहाँको अहिले गाउँ
अब सहरमा बस्ने मान्छेले भन्ने यही हो कि अरू केही होइन, होइन?
जता हेऱ्यो नेपालगञ्जमा त फोहोर अति फोहोर देखेँ मैले नेपालगञ्जमा।
बस सुर्खेतमा छैन,
बाहिर गल्लीमा हिँड्दाखेरि पनि त्यो
सुर्खेतमा त्यही छैन, सुर्खेतमा त्यही छैन।
अहिले सुर्खेतमा छैन। सुर्खेतमा अहिले त्यो उसको लागि गरेर क्या पुरै त्यो रङ्गशालाको लागि सुर्खेतै उडाइरहेको।
चिनाउनु पऱ्यो नि त।
उहाँ पनि भइरहेको त काठमाडौँतिर पनि गेमहरू,
कहाँ त्यो एउटा केपी ओलीले सुन्न, केपी ओलीले सुर्खेतमा आएर क्या,
काठमाडौँ त पहिल्यैदेखि बादल आउन बित्तिकै हुन्छ,
बाहिरदेखि पनि अहिले बाहिरदेखि खेल्न हामी त्यहाँ चाहिँ दामी भइरहेको।
केपी ओलीले सुर्खेतमा आएर कर्णाली प्रदेशलाई मध्यपश्चिम हो कि सुदूरपश्चिम भनिदियो रहेछ अरे भन्ने के
सुर्खेतमा आएर केपी ओलीले के भन्यो अरे
सुदूरपश्चिम भन्थ्यो।
सुदूरपश्चिम जिल्ला हो भनिदियो रहेछ है त्यसले।
थाहा छैन त्यसलाई।
थाहा छैन, त्यही त मा धन्नै ढुङ्गा हाना हान भएको थियो अरे कि।
मासला डाँका केपी,
मलाई आउने होला
के आउन आउँदैन,
तैँले पनि थाहा थियो
केपी मासला फेरि भाग्नु पर्ला देशमा, राजा आऊ
थाहा पाएको थिएन। यस्तो पनि गर्दैन क्या ऊबाट।
गरेर
देश बचाऊ भनिरहन्। त्यही हो, राजा चाहिँ आउनै पर्छ जस्तो लागिरह मलाई।
यस्तो मलाई के भने कि पुलिस भन्ने थियो होइन, पुलिसहरू यताउति थिए।
र राजा आएपछि उही पारा चाहिँ नहुनु पऱ्यो, पहिला थियो नि त राणा शासन आऊ भन्ने कुराहरू।
ए साले चोरहरूलाई पनि यस्तो गर्नुपर्ने यार सम्मान भन्ने भन्ने कि बरु विराजबाट आए पनि कमसेकम हात जोडेर त जान्थ्यो भने मैले।
विराटबाट सब जो पनि अब कलाकार आऊ भयो भने चिन्यान्।
यतातिर चाहिँ
कसो भने अस्ति रतन आएर के भनेको थियो, रतन कार्की के सुर्खेत आएर अरू यो नेपालभरिमा सबभन्दा दामी मलाई सुर्खेत लाग्यो भनेको थियो
कहाँ
रतन कार्की कहिले आएछ?
धेरै ठाउँ पहिलाको चोटि क्या, पहिलाचोटि
रारा रारा
रारा जाने बेला दुई वर्ष अगाडिको
रारादेखि जाने बेला दामी भनेको थियो। अनि अस्ति राजकुमार आएको बेला पनि दामी छ सुर्खेत आऊ भनिरहेको थियो त है। त्यही भएर त्यही हो, सुर्खेत चाहिँ दामी चाहिँ हामी चाहिँ सुर्खेत जिल्लाकै हो।
अहिले भेट्नै सकिएन यार।
त्यही हो, मलाई अब लाज लाग्छ, त्यही हो म राखिदिन्छु है।
हामी पनि राम्रै छौँ।
ल अहिले चाहिँ हामी टक्क लाएर गाउँतिर अब यस्तो नौ चाहिँ अब उतातिर नेपालगञ्जतिर बस्ने, टक्क लाएर अब गाउँतिर अब घुमघाम गरौँ नि त आज। अब केटाहरू भयो बेला अब सँगै अब एउटा कता कता जाने, एउटा कता कता जाने, बस्ने होइन म मान्छे हो कि। प्लस टू मेरो क्लियर भइरहेको छैन। क्लियर भन्दा नि यो चाहिँ म भर्खर 11देखि 12मा आएको, त्यही भएर अब टक्क लाएर अब इक्जाम पनि आउँदैछ क्या हाम्रो। कति कति भन्दाखेरि अब त्यो पछि भनौँला कति कति भनेर। त्यही हो, अब इक्जाम पनि आउँदैछ, पढ्नु पनि पऱ्यो, तयारी पनि गर्नु पऱ्यो। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। जय नेपाल।